बुढाको अचारको फेरि अर्को रिभ्यू दिने दिदीको पहिला कुरा सुनौ, त्यसपछि हामी बाँकी कुरा गर्नेछौँ है साथीहरू।
ल है साथीहरू, मेरो पनि आयो है बुढाको सुकुटी भन्ने अचार होइन, सुकुटीको अचार नेपाल धरानदेखि होइन मजाले प्याक गरेर आएको हुँदो रहेछ। अनि म चाहिँ आज कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नु पऱ्यो क्या। कसैले भन्छ मिठो छ, कसैले भन्छ मिठो छैन भन्छ है।
ट्राई गर्नको लागि अब उहाँले पनि गाली खाने दिन आउँदैछ है।
अस्ति भर्खर मैले शान्तिको पनि चाखेको, शान्तिको मिठो त मिठै थियो होइन। अब तर अब यो खाएपछि थाहा हुन्छ क्या त्यो मिठो हो कि यो मिठो भनेर होइन। सो म आज कस्तो हुन्छ म चाखेर हेर्नु पऱ्यो साथीहरू।
पहिला उहाँले शान्तिको लिनुभयो, त्यसपछि बुढाको अचार लिनुभएको छ।
यो रहेको छ होइन अचार, मजाले प्याकिङ गरेको हुँदो रहेछ, कैँची चाहिन्छ भनेर गर्नु रहेछ।
अनि दुईजनाको कम्पेयर गरेर उहाँले रिभ्यू दिने, यो कस्तो खालको रिभ्यू हो साथीहरू? हो, यस्तै खालको रिभ्यू नदिनुहोस् भनाइ न हो मान्छेहरूको चाहना भनेको।
सो भने हेर्दा त मलाई शान्तिको अचारै राम्रो लाग्यो हेर्दाखेरि चाहिँ होइन, हेर्ने वाइज चाहिँ।
अब उहाँले निकाल्दै हुनुहुन्छ, हेर्ने वाइज चाहिँ शान्तिको मन पर्यो रे, बुढाको
टेस्ट पनि थाहा हुन्छ नि मैले, किनभने भर्खरै खाएको हो कि धेरै भर्खरै बिरालो आयो क्या, त्यसले खान्छ भनेर है।
मन परेन रे। अब उहाँ चाखेर बताउनुहुन्छ, हेर्नु होला है।
कहाँ कान्छी उता जा त, उता जा मोमो,
अब यस्तो खालको त रिभ्यू दिने मान्छे छ, त्यो एकअर्कासँग कम्पेयर गरेर रिभ्यू दिने होइन क्या, मैले बुझेअनुसार।
धेरै चाख मजाले उता जान कान्छी, अलिक ओइली छ कि क्या हो, पिरो पिरो रहेछ होइन, खाम त उता जान।
पिरो पिरो, अनि अचार पिरो नभएर के पिरो हुन्छ त? ल हेर्नु,
त्यो हेरेर त्यतिको मिठो चाहिँ लागेन, किनभने मसला कम्ती क्या, जस्ट के भन्छ
त्यो भनेको त्यो शान्तिको अचार है। मुख मिठे मिठे खाइरहेको छ, यो कमी भयो त्यो कमी भयो भन्ने क्या। ल हेर।
अलिकति नुन कराएछ होइन, ठिकै छ। तर अब त्यो हेर्दा पनि त्यति राम्रो छैन रहेछ, खाँदा पनि ठिक ठिकै लाग्यो, नमिठो चाहिँ भन्नु मिल्दैन।
तर शान्तिको अचार राम्रो छ।
तर मैले भर्खर शान्तिको खाएको नि त, शान्तिको चाहिँ पुरा मसलादार हुन्छ नि, लाइक वान्स मुखमा हालेपछि चाहिँ खाएको खाइ गर्नु मन पर्ने खालको हुन्छ क्या, त्यस्तो नरहेछ।
ल अब यति भिडियो हेरिसकेपछि अब हामीले कसरी बुझ्ने के? उहाँ भिडियो बनाउने मान्छेले भन्नुहुन्छ रिभ्यू दिन किन पाइँदैन, पाइन्छ, तर उहाँले फेरि शान्तिको अचार र बुढाको अचारलाई कम्पेयर गर्नुभएको छ। यो तरिकाले रिभ्यू दिने होइन नि त, हो कि नै भन्नु न। अब शान्तिको मिठो भयो भन्नु नै थियो भने बुढाको अचार ल्याएर अगाडि किन राख्नु? शान्तिकै मिठो थियो भने किन त्यो जाँच्नको लागि कस्तो हुँदो रहेछ, कति फेमस छ भनेर चाहिँ उयो गरौँला भनेर, यो होइन। क्रिटिसाइज गर्नको लागि उहाँहरूले यस्तो खालको प्रवृत्ति देखाइरहनु भएको छ क्या। एउटीले चाहिँ झुटमाथि झुट बोली, कहिले चाहिँ साथीले अर्डर गरिदिएको, कहिले चाहिँ म विदेश थिएँ भन्ने, कहिले चाहिँ विदेश पठाउनको लागि चाहिँ मैले अर्डर गरेको भन्ने, कहिले चाहिँ एकबट्टा उहिले खाइसक्यो भन्ने, कति झुटो बोल्यो नि त हिजो अस्तिको त्यो बहिनीले होइन। अनि उहाँले पनि यसरी दुईतिरको अचार राखेर रिभ्यू दिन उहाँलाई कसले अधिकार दियो क्या, हो कि नै भन्नु न। अनि तपाईँहरू भन्नुहुन्छ अब सोसल मिडियामा रिभ्यू दिन के अरे नराम्रो कुरा चाहिँ सुटुक्क भन्ने, राम्रो कुरा चाहिँ सोसल मिडियामा आएर भनिदिने हो र भनेर पनि दुई चारवटा कमेन्ट देखेको थिएँ। एक्ज्याक्टली त्यही गर्ने हो क्या, व्यापारी र खरिद्ने र बेच्ने बिचमा चाहिँ यस्तो सम्बन्ध हुनुपर्छ क्या, एकअर्कामा नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ क्या। केही कमी कमजोरी भयो भने सम्झाइदिने हो। एकैचोटि मान्छे लाइक हुन्छ नि सबै कुरामा पोख्त हुँदैन, त्यस कारणले गर्दाखेरि यो यहाँनिर चाहिँ गलत भएको छ है, यो भएन है, यो तरिकाले भएन भन्न सक्नुपर्छ क्या। एउटा गोपनीयता भन्ने पनि हुन्छ नि त, त्यो त ग्राहक किन्ने र बेच्ने बिचको एउटा मित्रता एकदमै राम्रो खालको हुनुपर्छ क्या। केही कमी कमजोरी किन्ने मान्छेको त अब के कमी कमजोरी भयो र, बेच्ने मान्छेको केही कमी कमजोरी छ भने हामीले सुझाव सल्लाह राम्रो तरिकाले दिने हो क्या, न कि यसरी बदनाम गरिदिने हो। अब उहाँले पनि ठ्याक्क लाएर शान्तिको अचार राम्रो भन्नु नै थियो भने बुढाको अचारलाई चाहिँ त्यो डिसरेस्पेक्ट हुने तरिकाले गर्नुभयो नि त। त्यहाँनिरमा टाइटल कस्तो लेख्नु भएको छ, बुढाको अचार भनेर यसरी लेख्नु भएको छ नि। शान्तिको अचारै मिठो लागेको थियो भने बुढाको अचार किन मगाइयो फर्स्ट अफ अल त हो। अनि यो रिभ्यू दिने मान्छेले पनि त्यो जुधाइदिने, खसाइदिने, उहाँको व्यापारमा हार्म हुने तरिकाले चाहिँ रिभ्यू दिनुहुन्छ क्या, त्यो चाहिँ चित्त नबुझेको हो। धेरैजनाले भन्नुभएको छ, धेरै होइन कतिपयजनाले चाहिँ त्यस्तो भन्नुभएको छ क्या। मेरो बुझाइमा चाहिँ विक्रेता र अब किन्ने र बेच्ने बिचको सम्बन्ध चाहिँ एकदमै राम्रो हुनुपर्छ है। अनि खाने मान्छेले पनि रिभ्यू दिँदाखेरि यस्तो भएन है, यो यहाँ चाहिँ यस्तो यस्तो कमी भयो भने उहाँहरूले चाहिँ सुधार्ने मौका पाउनुहुन्छ र राम्रो भएको कुरालाई चाहिँ यहाँनिर राम्रो भयो भनेर रिभ्यू दिनुभयो भने सुरुवात गरेको, व्यापार गर्न सुरुवात गरिरहनु भएको उहाँले चाहिँ अथवा व्यापार गरिरहनु भएको व्यक्तिलाई चाहिँ उत्साह प्रोत्साहन मिल्नेछ नि त, उहाँलाई अझ गरौँ गरौँ भन्ने भावना जाग्नेछ। त्यही भएर रिभ्यू माग्ने त हो नि उहाँहरूले। यदि त्यहाँनिर केही कमी कमजोरी छ भने त फोनमा भन्ने नि, हो कि नै भन्नु न? हो, मेन कुरा चाहिँ के हो भने राम्रो भएको कुरालाई चाहिँ उत्साहित बनाउनको लागि तपाईँको राम्रो छ है, यो प्रोडक्ट राम्रो, सबैलाई राम्रो मिठो लाग्नुपर्छ भन्ने छैन। फेरि नमिठो लागेकोलाई खासै मिठो लागेन भनेर चाहिँ यो सोसल मिडियामा भनिदिनु हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँको व्यापारमा चाहिँ हार्म पो हुन्छ। केही नभन्ने, मिठो छैन भने त्यसपछि त्यो बाटो नै नजाने के, त्यहाँ किन्दै नकिन्ने नि, सकिगयो त। केही कमी छ, कमजोरी छ, कसैको केही परेको छ, कपालै पर्यो, झिँगै पर्यो, किरै पर्यो भने चाहिँ उहाँहरूले चाहिँ यो यस्तो परेको छ है, यसमा चाहिँ हजुरहरूले चाहिँ ख्याल राख्नु पर्यो, अलिकति यसमा मिठास छैन है, यसमा चाहिँ ख्याल राख्नु पर्यो भनेर भनिदिनु चाहिँ राम्रो हो कि जस्तो लाग्छ। उहाँहरूले कतिजनालाई रोजगार पनि दिनुभएको छ आफ्नो नेपालमै बसेर। हामी बसी बसी खान पनि त पाएका छौँ नि, पैसा तिरेर भए पनि त हामीलाई त, हामी त स्वादे जिब्रो अल्छी तिग्रे भयौँ। हामी चाहिँ आफ्नो हातखुट्टा हुँदा हुँदै पनि हामी गरेर खाने मान्छेमा पर्दैन, जसले किनेर खान्छन् नि त, होइन? इभन हामी पनि, म पनि भनौँ न त। अनि हामीलाई चाहिँ रेडिमेड चाहिने, बनी बनाऊ चाहिने, त्यसमा पनि खोट निकाल्ने भने त्यो अलिकति जायज हुँदैन। खोट निकाल्नु पनि सम्बन्धित ठाउँमा चाहिँ कुन तरिकाले राख्ने भन्ने कुरा हुन्छ भन्ने मेरो बुझाइ हो है। अनि त्यही हो, उहाँले यो यसरी रिभ्यू दिएको यो पनि मलाई चित्त बुझेन। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला है त। Thanks for watching this video guys. Like, comment, share, subscribe को लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम केही पनि नगर्नुहोस्। आजको दिन शुभ बितोस्। बुम बुम।